सबै।
आम्मामा यार, आज त खुसी देख्छु त, ह्याप्पी, धेरै ह्याप्पी है।
ह्याप्पी ह्याप्पी, thank you. यो ड्राइभिङ नेमाङ सेन्टरलाई धेरै धेरै धन्यवाद।
ए भाइ, कतिचोटिमा हौ?
पास भयो दाइ।
दुईचोटिमा हौ कि एकचोटि?
दोस्रो पल्ट दाइ।
ए ल ल ल ल, धेरै धेरै बधाई छ ल। आम्मामा, पास भएर के साह्रो खुसी हुनुभएको यार।
धेरै खुसी नि, यत्रो दुःख गरेर आएको छ।
ए हो, पास है, ल ठिक।
हजुर।
पास भएर यार खुसीले आम्मामा आज चाहिँ पास गर्नुभयो।
खुसीले।
ल तपाईँलाई धेरै धेरै कङ्ग्रेचुलेसन।
Thank you.
हस् हुन्छ। ल पास भएर हेर आम्मामा, कुद्दै आउनु न।
म त कस्तो पास भएँ एकैचोटिमा।
खुसी हेर आम्मामा, खोइ पेपर यता देखाउनु न नि।
Thank you सबैजनालाई।
पास भएर हेर
मलाई जहिले सबैले जित्दिनँ भन्थ्यो, जितेँ अरे क्या।
जितेकै हो आज, 100% हो नि।
मेरो भाइ बिचरा जानुभएको, पास गर्नुभयो, मैले के गर्ने हो?
त्यस्तो होइन, अघिदेखि
ल पास पास, ल ठिक छ।
रन्दिप दाई, मुस्कान भाइ अनि बालेन सर।
तपाईँले एकछिन, तपाईँले नेमाङ ड्राइभिङमा कति दिन सिक्नुभयो?
मैले 25 दिन,
25 दिनमै पास गर्नुभयो नि होइन?
10 दिनमा ट्रायल, 10 दिन ट्रायल सेन्टरमा सिक्यो अनि पास गरियो फर्स्टचोटिमै। केदार दाई, रणदीप दाई भाइ अनि के बालेन सर अनि मुस्कान भाइले सिकाएको हामीलाई हो।
हस्
कस्तो छ त तपाईँलाई नेमाङ ड्राइभिङको फाइदाहरू?
धेरै राम्रो छ, धेरै राम्रो छ। भाइहरू धेरै सहज तरिकाले हाँसी हाँसी सिकाइदिनु हुने रहेछ।
हस् त हस्। आउनु नि यता अगाडि। पास हुनुभयो नि आमामा, पास भएर आज खुसी है।
एकचोटिमा पास भएँ।
नेमाङ ड्राइभिङमै सिक्नुभएको हो नि आज हेर खुसीले पास भएर सबैजना अब ट्रायलको प्रतीक्षामा बस्नु भएको छ।
नेमाङ ड्राइभिङ सेन्टरमा।
तपाईँले अरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
अरूलाई पनि राम्रोसँग ध्यान, स्पिड कन्ट्रोल गरियो भने गाडी कटाउन सकिन्छ। स्पिडमा कन्ट्रोल भयो भने गाडी कट्छ।
हस् ल।
तपाईँले कस्तो स्पिड बिस्तारै
तर यार अरूलाई पनि के भन्छ त अब पास हुने शुभकामना दिने होला नि त।
नआत्तिकन बिस्तारै होइन, ध्यान दिएर गाडीलाई आफ्नो कन्ट्रोलमा गरेर स्लोमा गरेर कुदाउनु होला भन्न चाहन्छु तपाईँहरूलाई पनि।
आज यार गर्मीले गर्दाखेरि अलि धेरै टेन्सन भइरहेछ नि, पास हुन्छ, टेन्सन नगर्नु होला सबैजना होइन, प्रतीक्षामा बसिराख्नु भएको छ होइन।
बहिनी पास भन्दा त्यो यो बहिनी पास अरे, मलाई कस्तो खुसी लाग्यो।
हो, खुसी कस्तो हुँदो रहेछ त?
ए खुसी त यहाँ नाच्न मन लाग्यो।
ल हेर त, आम्मामा।
अनि मान्छे फेल भएर कति तनाव छ।
ओभर एक्साइटेड।
ल ल ल, तिमीलाई धेरै धेरै कङ्ग्रेचुलेसन।
अब त्यो म्याकलाई के हुने हो?
भाइ दाइ
पास भयो कतिचोटिमा?
एकचोटिमै।
नेमाङ ड्राइभिङमै सिकेको?
नेङमाङ ड्राइभिङ सेन्टर दमक, बुढो बाबैकोमा।
बुढो बाबैकोमा? बुढो बाबै चाहिँ कहाँ छन् त?
एउटा भर्खरका छ नि, एउटा बुढो बाबै छ नि, बुढो बाबैको।
ल ल, पास भएर यार, आजै पास भएको नि?
आज एकैचोटिमा, पहिलोचोटि।
आमामा यार, पहिलोचोटि नै पास भएको है। छोटो समयमा ट्रायल दिएर पनि पास हुनु सफल हुनु, सफल हुनु।
पास भए। हाम्रो बाबाले चाहिँ धेरै धेरै धन्यवाद, उहाँका स्टाफहरू सबैलाई धेरै धेरै धन्यवाद।
ल बधाई छ, बधाई छ तिमीलाई पनि।
ल ल ल ल ल, हो पहिलोचोटि नै हो?
पहिलोचोटि
कहाँ सिक्नुभएको?
नेमाङ ड्राइभिङ सेन्टरमा।
नेमाङ ड्राइभिङ सेन्टरमा सिक्नुभएको हो नि?
हजुर, खुसी लाग्यो, राम्रो लाग्यो।
ल खुसी हुनुभयो। ल ल हस्। आज भाइ पास भएर एकदम ह्याप्पी है।
एकदम ह्याप्पी। 9 दिनमा 4 दिन मैले रोडमा सिकेँ है।
छोटो समयमा पास गरेको भन्ने सुनिरहेको छु।
4 दिन चाहिँ आएर ट्रायल दिएकोमा एकदम म चाहिँ एकदमै खुसी छु नेङमाङबाट। मसँग चाहिँ बाइकको लाइसेन्स पनि थिएन। अचानक आएर मलाई यहाँ सरहरूसँग परामर्श लिएर कुदाएदेखि सरहरू एकदम हेल्पफुल हुनुहुँदो रहेछ।
यता।
हाम्रो केदार सरले मलाई फर्स्ट दिन सिकाउनु भयो, फर्स्टै दिनमा गाडी छोडिदिनु भयो मलाई विश्वास गरेर। त्यस पछाडि मैले आफ्नो विश्वास देखाएँ आज दाईहरूलाई, त्यसमा म एकदम खुसी छु, म पास भएँ।
पास भयो। अनि नेमाङ ड्राइभिङमा सिकाइ कस्तो लाग्यो त तिमीलाई?
सिकाइ त एकदम दाईहरू त्यहाँको एकदम बवाल बवाल, एकदम राम्रो सर, एकदम राम्रो, एकदम राम्रो सिस्टम राम्रो छ।
अनि बाहिरबाट चाहिँ यसो हल्ला आउँछ कि नेमाङ ड्राइभिङमा त धेरैचोटि लाग्छ, ट्रायल पासै हुँदैन भनेर हल्ला सुन्छु त, होइन कि के हो?
होइन होइन, त्यस्तो त्यो भ्रम हो, त्यो आफूले आफूमा आत्मविश्वास नभएको कारणले भन्न चाहन्छु म चाहिँ।
नेमाङ ड्राइभिङमा चाहिँ एकदम राम्रो छ भन्न चाहन्छु। अरू सिक्ने विद्यार्थी अरू नयाँ आउनेलाई के भन्न चाहन्छौ?
अरूहरूलाई चाहिँ म चाहिँ अरू नयाँ ड्राइभिङ सेन्टर जानुभन्दा चाहिँ नेङमाङ ड्राइभिङ सेन्टर आउनु होला, उहाँहरू एकदम मजाले तपाईँहरूलाई होइन।
ल ल ल ल, धेरै ह्याप्पी है आज।
त्यस्तै हजुर, एकदम
ल आज बबाल पार्टी हुने हो। ल ल ल, आज भाइ पास भएर एकदम ह्याप्पी है।
एकदम ह्याप्पी। 9 दिनमा 4 दिन मैले रोडमा सिकेँ है।
छोटो समयमा पास गरेको भन्ने सुनिरहेको छु।
4 दिन चाहिँ आएर ट्रायल दिएकोमा एकदम म चाहिँ एकदमै खुसी छु नेङमाङबाट। मसँग चाहिँ बाइकको लाइसेन्स पनि थिएन। अचानक आएर मलाई यहाँ सरहरूसँग परामर्श लिएर कुदाएदेखि सरहरू एकदम हेल्पफुल हुनुहुँदो रहेछ।
यता।
हाम्रो केदार सरले मलाई फर्स्ट दिन सिकाउनु भयो, फर्स्टै दिनमा गाडी छोडिदिनु भयो मलाई विश्वास गरेर। त्यस पछाडि मैले आफ्नो विश्वास देखाएँ आज दाईहरूलाई, त्यसमा म एकदम खुसी छु, म पास भएँ।
पास भयो। अनि नेमाङ ड्राइभिङमा सिकाइ कस्तो लाग्यो त तिमीलाई?
सिकाइ त एकदम दाईहरू त्यहाँको एकदम बवाल बवाल, एकदम राम्रो सर, एकदम राम्रो, एकदम राम्रो सिस्टम राम्रो छ।
अनि बाहिरबाट चाहिँ यसो हल्ला आउँछ कि नेम्बाङ ड्राइभिङमा त धेरैचोटि लाग्छ, ट्रायल पासै हुँदैन भनेर हल्ला सुन्छु त, होइन कि के हो?
होइन होइन, त्यस्तो त्यो भ्रम हो, त्यो आफूले आफूमा आत्मविश्वास नभएको कारणले भन्न चाहन्छु म चाहिँ।
नेम्बाङ ड्राइभिङमा चाहिँ एकदम राम्रो छ भन्न चाहन्छु। अरू सिक्ने विद्यार्थी अरू नयाँ आउनेलाई के भन्न चाहन्छ?
अरूहरूलाई चाहिँ म चाहिँ अरू नयाँ ड्राइभिङ सेन्टर जानुभन्दा चाहिँ नेम्बाङ ड्राइभिङ सेन्टर आउनु होला, उहाँहरू एकदम मजाले तपाईँहरूलाई होइन।
ल ल ल ल, धेरै ह्याप्पी है आज।
त्यस्तै।
ल आज बबाल पार्टी हुने हो।
हजुर एकदम।
ल ल ल, पास भयो भाइ?
मैले रोडमा कुदाएर 4 दिन मात्रै ट्रायल दिएर, 4 दिन दिएर पुरै पास।
4 दिन पास भयो। आज कति दिन भयो जम्मा सिकेको?
सिकेको 4 दिन।
4 दिनमा पास भयो।
ल पास पास पास।
जिरो लेभलै हो नि?
हजुर हजुर 100।
100%। कहाँ सिकेको सुरुदेखि?
नेङमाङमा मेरो बाइकको पनि थिएन मेरो लाइसेन्स, मैले चाहिँ फर्स्ट टाइम त्यहीँनिर गाडीको दिएर एकदम खुसी छु है म चाहिँ नेङमाङ ड्राइभिङ सेन्टरबाट।
नेम्बाङ ड्राइभिङमा सिकेको होइन? पास भयो नि आज फर्स्ट सर्टमै हो।
हजुर हजुर।
अनि धेरैले भन्छन् अब धेरैचोटि नेम्बाङमा सिकेर त पास हुँदैन अरे भन्ने हल्ला गर्छन्, हो कि होइन रहेछ तपाईँ?
होइन होइन होइन, 10 दिन, धेरैमा 15 दिन दिए पुग्छ। ल 100% ल।
100% हो नि? ल भाइ ल ल ल, आज ट्रायल पास भएर बहिनीहरू एकदम खुसी, ह्याप्पी।
उहाँले
कति दिनमा तपाईँले? कति दिनमा?
10 दिनमा, 10 दिनमा, 15 दिनमा।
अनि हेर्नु, कसले सिकाएको?
15 दिनमा हो।
रणदीप विष्टले।
ल ए
ह्यान्डसेक खुसी भएर कतिचोटिमा?
एकचोटिमा।
ल
First time, first and last. Bye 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 bye.
नेमा रोक्नु, स्टप।
त्यो त कुरा फेरि अहिले होइन, अहिले पार्टी हो। 15 तारिक पछाडि।
ल, आज पास भएर हेर खुसीले फोटो खिच्नुपर्छ ल। पास भयो?
पास।
पास भएर हेर
यसो।
पास भयो नि। ल यता हेर न, कति दिनमा पास भयो त? फोटो खिच्नु पर्यो एउटा।
धेरै दिन भयो त, 30
मुस्कान
खुसी भयो?
दिन, 30 दिन।
हावा कुरा नगर न नि।
कति भन्नु त?
कति दिनमा भयो त?
10 दिन।
ल हेर त,
कसले सिकाएर? मुस्कान दाई।
मुस्कान दाइले हो।
अनि
क्रेडिट गोज टु हिम है त।
ल
बाहिर बाहिर।
फर्स्ट चोटिमा हो है, फर्स्ट चोटि।
ल ल ल
हाम्रो लोदर लाउँछ भाइ, पर त त्यो लोदर लाउने मान्छे।
गर्नुभयो
पास गर्यो, इन्स्ट्रक्टरहरूलाई धन्यवाद छ, नेम्बाङ ड्राइभरलाई धन्यवाद।
अनि थर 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 अनि काम्दै हुनुहुन्छ, डरले काम्नु भएको?
कहाँ डरले काम हो, एक हप्तामै पास गरियो होइन।
एक हप्तामै हो?
मैले एक हप्ता होला कोर्स हो।
100% हो नि? ल तपाईँलाई धेरै धेरै बधाई छ है नेम्बाङ ड्राइभिङ सेन्टरको तर्फबाट।
ल धन्यवाद छ तपाईँलाई।
तपाईँ जस्तै ड्राइभर अलिक खुसी देख्नुहुन्छ, सदा त अलिक निराश देख्नुहुन्छ, के भएर पास भएरै खुसी हो?
हो, पास भएरै हो।
खोइ बोल्दै हुनु त, लाज लाग्यो क्या हो? पास हाले हेर,
कतिको खुसी लाग्यो?
पास भयो।
पास भएर कतिको खुसी हो त?
खुसी नै छु नि।
हो। अनि कहाँ सिक्नुभएको हो त?
Nembang driving centre.
Nembang driving सेन्टरमा सिकेर तपाईँले ट्रायल पनि आज पास गरिसक्नुभयो। तपाईँले कति दिन सिक्नुभयो त नेम्बाङ ड्राइभिङ सेन्टरमा चाहिँ?
करिब 22 दिन।
22 दिनमै पास गर्नुभयो?
22 दिन।
जिरोदेखि होला है?
जिरोदेखि नै हो।
100% पास गर्नुभएको हो नि?
100% नै हो।
ल, अनि अरू तपाईँको साथीभाइहरूलाई, तपाईँलाई चिन्नुहुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ त?
होइन, अब ठिकै छ, राम्रो छ नेम्बाङ ड्राइभिङ सेन्टर। आइदिनुहोस् तपाईँहरू पनि, यस्तै रहनु।
ए ल हस् त, दामी छिर्यो नि होइन? पास भयो पहिलो सर्टमै हो?
मजाले। अँ, एकैमा।
कस्तो छ त, खुसी छ नि पास भएर होइन?
एकदम।
नेम्बाङ ड्राइभिङमै सिकेको?
अँ, नेम्बाङ ड्राइभिङ।
अनि अरू सिक्नेलाई चाहिँ के भन्न चाहन्छौ त?
अब आउनु होइन, सिक्नु, पास हुनु, राम्रो दिनु, त्यही हो।